हितोपदेशको किताब 15 अध्यायको 6 पदमा दामी वचन रहेछ। पहिला पनि पढेको तर हिजो चाहिँ मेरो यादमा आयो। धर्मी मानिसको घरमा प्रशस्तै धन हुन्छ अरे। हालेलुया, आमेन। धर्मी मानिसको घरमा प्रशस्तै धन हुन्छ। भन्नुहोस् त, म धर्मी हो, फेरि म धर्मी हो र मेरो घरमा प्रशस्तै धन हुन्छ। अब यहाँ हेर्नुहोस् है, परमेश्वरको वचनले नि के भन्छ भने नि धर्मी मान्छेको घरमा नि धन प्रशस्तै हुन्छ अरे। तर आज जब पनि हामीले विश्वासीहरूलाई आर्थिकको बारेमा सिकायौँ नि, आज मानिसहरूले हाम्रो बेसी विरोध गरेको छ। तर बाइबलले के भन्छ, धर्मी मानिसको घरमा नि प्रशस्तै धन हुन्छ। इभन बाइबलमा अर्को पनि भर्समा यसो भन्छ कि मैले आजको दिनसम्म धर्मी मानिसलाई मागेर हिँडेको देखेको छुइनँ भन्छ। तर वचनमा है, यथार्थमा हो भने आज धेरै विश्वासीको जीवनमा नि आर्थिक तङ्गी छ, गाह्रो छ। स्ट्रेटली भनेको मैले, प्राय विश्वासीहरूलाई आर्थिक गाह्रो छ, ऋणमा डुबेको छ। ज्योतिका सन्तान भने तापनि नि भरे के खाम भोलि के खाम भन्ने छ, साउदेखि मुख लुकाएर भाग्नु परेको छ। अनि आज शैतानले चाहिँ चाहन्छ कि विश्वासी चाहिँ आर्थिकमा चाहिँ आर्थिक तनावमा चुर्लुमै डुबेको, तर परमेश्वरले चाहना गर्नुहुन्छ विश्वासी चाहिँ नि आर्थिकमा पनि माथि उठेको। हालेलुया, आमेन। एकजना परमेश्वरको महान जन हुनुहुन्छ, कतिले चिन्नुहुन्छ, केनेथ ई हेगेन, जसलाई चाहिँ सानै उमेरदेखि एकदमै त्यो मृत्युको मुखमा पुर्याउने रोग लागेको थियो। अनि त्यो रोगमा चाहिँ उसले चाहिँ विश्वासद्वारा जब जित्छन् अनि ऊ चाहिँ प्रभुको सेवकाईमा अगाडि आएको छ। तर धेरै वर्षसम्म सेवकाई गरे पश्चात पनि नि केनेथ ई हेगेन उहाँको चाहिँ जिन्दगीमा साह्रै आर्थिक अभाव भयो अरे, साह्रै आर्थिक अभाव भयो अरे। सेवकाई गरेको छ, चङ्गाई गरेको छ, अरूलाई अगमबाणी गरेको छ, आफ्नो चाहिँ लाइफमा चाहिँ नि यति साह्रो आर्थिक अभाव भयो अरे कि त्यो सहनै गाह्रो भयो अरे उहाँलाई। अनि उहाँले परमेश्वरलाई पुरा भन्यो अरे कि होइन, तपाईँको वचनले त भनेको छ त हौ, अनि परमप्रभु गोठालो हो, अभाव हुने छैन, खोइ त अनि यो। अनि जहिले पनि केनेथ ई हेगेन चाहिँ नि प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरे गर्नुहुन्थ्यो अरे, रुनुहुन्थ्यो अरे, प्रभु पैसा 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 भनेर। अनि धेरै प्रश्न थियो अरे केनेथ ई हेगेनलाई। अनि उहाँले सोध्नुहुन्थ्यो अरे परमेश्वरलाई, खोइ त हौ तपाईँको सेवककै हालत यस्तो छ, बोलेर के गर्ने, घरमै यस्तो छ, निको पारेर के गर्ने, यहाँ आफूलाई मर्नु भइसक्यो। को कोले भोग्नु भएको छ आर्थिक अभाव? जतिले भोग्नु भएको छ तपाईँ मसँग मजाले जोडिनु भएको छ। गाह्रो हुन्छ, जतिसुकै गफ दिनुहोस् कि इकोनोमिकल वर्ल्डमा हामी बसेको कारणले नि रुपियाँ पैसा भएन भने नि साह्रै गाह्रो हुन्छ। अभावको जिन्दगी नि कसैलाई चाहना हुँदैन। प्रत्येक मान्छेलाई हामीले सोध्यौँ भने नि ऊ भित्र नि प्रशस्तताको जिन्दगी जिउन चाहना हुन्छ। अनि बाइबलले पनि त्यही भन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त जीवन त्यो पनि प्रशस्तताको जीवन दिन आयो। तर आज केनेथ ई हेगेन जस्तो परमेश्वरको शक्तिशाली जन पनि नि फाइनेन्सियल त्यो ल्याकमा, त्यो आर्थिक तङ्गीमा, आर्थिक अभावमा, आर्थिक सङ्कष्टमा गुज्रिराखेको हुनुहुन्थ्यो। अनि उहाँले धेरैवटा प्रश्न सोध्नुभयो अरे परमेश्वरलाई, खोइ त हौ तपाईँको सेवकै त यस्तो छ, खोइ त, खोइ त, खोइ त, के जिन्दगीभरि म अभावमै जिउनु? अनि एक दिन चाहिँ उहाँलाई धेरै नै मनमा त्यो अमिलो जस्तो हुन्छ नि, त्यो एक किसिमको त्यो हुन्छ नि, त्यो न्यास्रोपन भएर उहाँले प्रतिज्ञा गरेछ, आज चाहिँ म प्रार्थनामा बस्छु, घुँडा टेक्छु, जबसम्म परमेश्वर मसँग बोल्नुहुन्न तबसम्म निस्किन्न। हालेलुया। आज चाहिँ do and die गर्छु कि परमेश्वर मसँग बोल्नुपर्छ कि म प्रार्थनै मात्र गरेर बस्छु, थाहा छैन कति घन्टा गर्नुपर्ने हो। प्रार्थना गर्दा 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 प्रभु पैसा, प्रभु आर्थिक अभाव, प्रभु के हो यो, प्रभु रुपियाँ पैसा, रुपियाँ पैसा भन्दा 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 झ्याट्टै परमेश्वरको आत्मा बोलेर चार पाँचवटा कुरा उहाँलाई भन्नुभएछ। अनि उहाँले एउटा किताब लेख्नु भएको छ, परमेश्वरले मलाई आर्थिक आशिषको बारेमा के सिकाउनु भयो। अनि त्यो किताब लेख्नु उहाँलाई कति वर्ष लाग्यो होला, त्यो किताब पढेर बुझ्नु मलाई कति वर्ष लाग्यो होला, तर आज तपाईँलाई आधी घन्टामै त्यो प्रकाश आउँदैछ। हालेलुया। तर ध्यान दिएर सुन्नु, जसको कान छ त्यसले सुनोस्। हालेलुया। जसको कान छ त्यसले सुनोस् कि पवित्र आत्माले आज यो मण्डलीलाई रुपियाँ पैसाको बारेमा के भन्दै हुनुहुन्छ।
अनि त्यो प्रश्नै प्रश्नको बिचमा परमेश्वर बोलेर भन्नुभयो अरे, मेरो छोरा केनिथ गर्नु त। अनि प्रभुको आत्माले बिस्तारै बोल्नुभयो अरे, सबै खाँचो पुरा भइसकेको छ भनेर विश्वास गर। Hallelujah, hallelujah, hallelujah. Don't pray for money, but believe your every, तपाईँको हरेक खाँचो, एभ्री your, तपाईँको सबै आवश्यकता चाहिँ नि पुरा भइसकेको छ। नम्बर 1 रुपियाँ पैसाको लागि रुँदै प्रार्थना नगर्नु, तर विश्वास गर्नु अघिबाटै सबै तपाईँको भइसकेको छ। वचन दिएको छ, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा आशीर्वाद दिइसक्नु भएको छ। दिनुहुनेछ होइन, के अरे दिनेवाला होइन, दिनुभएको छ। पास्ट टेन्स, फिनिस, दिइसक्नु भएको छ। हालेलुया। हेर्नुहोस् है, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिष, भन्नुहोस् त हरेक कि एउटा कि दुईटा? What is the meaning of हरेक? सबै, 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 सबै। हालेलुया। जुन दिन तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, त्यो दिन तपाईँलाई खालि उहाँले तपाईँको आत्माको मुक्ति मात्र होइन, तपाईँको रोगबाट मुक्ति, श्रापबाट मुक्ति, तपाईँको आर्थिक अभावबाट मुक्ति, हरेक थोकदेखि तपाईँलाई उहाँले नि उद्धार दिनुहुन्छ। यहाँ त्यही भन्छ, तर को द्वारा? यीशु ख्रीष्टद्वारा। हालेलुया। भन्नुहोस् त, मेरो सबै आशिष ख्रीष्टद्वारा मैले प्राप्त गरिसकेको छु। परमेश्वरले त्यही भन्नुभयो केनेथ ई हेगिन, म्यान अफ गडलाई, अब धेर रुँदै प्रार्थना नगर मेरो छोरो, तर विश्वास गर कि तँलाई जति चाहिएको छ सबै थोक मैले अघिबाटै तेरो आत्मामा हालिदिइसकेको छु। हालेलुया। त्यसो भए त्यो आत्माभित्र भएको त्यो आशिष चाहिँ बाहिर कसरी निकाल्ने? अनि नम्बर 2 अर्को रुल्स भन्नुभयो अरे, घोषणा गर्ने। हालेलुया। घोषणा गर्ने। यो घोषणाको बारेमा त हामीले भन्दा बेसी कसले सुनेको छ होला र? 8-9 वर्ष भइसक्यो, तर सुन्यो मात्र कि पालन पनि गर्यो? जब रुपियाँ पैसाको अभाव हुन्छ नि, हाम्रो पहिलो के हुन्छ, पहिलो एक्सन नि मान्छेतिर ध्यान गइहाल्छ क्या, यसले पो देला कि, यसले पो देला कि, यहीँनिर चुक्छौँ हामी, ध्यान त्यही भइहाल्छ क्या, यसले पो देला कि, अनि त्यसलाई माग्यो भने दिएन भने त्यसको त मुखै हेर्दैन भन्यो। बाइबलले के भन्छ, नाकदेखि सास फेर्नेसँग भरोसा नगर। हालेलुया। जब रुपियाँ पैसाको खाँचो हुन्छ नि, पहिला विश्वास गर्नुहोस्, तपाईँको आत्मामा त्यो अघिबाटै हालिसकेको छ। अब त्यो आत्माभित्र भएको त्यो ब्लेसिङ्सलाई नि बाहिर मेनिफेस्ट गर्नुको लागि घोषणा गर्नुहोस्। वचन हामी हेर्नेछौँ, लगाइदिनु सबैले बुझ्दै गरी। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। कतिपल्ट सुनेको यो वचन, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। कसको जिब्रोमा हुन्छ? तपाईँकै जिब्रोमा हुन्छ। तपाईँकै जिब्रोले तपाईँको जीवनलाई नि खराब कि असल बनाउँछ। तपाईँकै जिब्रोले अब तपाईँको जिन्दगीलाई नि डाइरेक्सन दिन्छ। मैले बारम्बार 1000 पल्ट भन्दा बेसी मैले ऐना हेर्दै भनेको थिएँ, म अब भकभकेर बोल्ने मान्छे होइन, म स्पष्ट बोल्ने मान्छे हो, म स्पष्ट बोल्ने मान्छे हो, म स्पष्ट बोल्ने मान्छे हो। कतिपल्ट भन्नुहुन्छ पास्टर, मलाई अझै भन्नु दिनुहोस्, किनकि तपाईँलाई सुन्नु खाँचो छ। मैले ऐना हेर्दै भनेको म स्पष्ट बोल्ने मान्छे हो, म स्पष्ट बोल्ने मान्छे हो। अड्किँदै भनेको म स्पष्ट बोल्दा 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 नि आत्माभित्र आएको त्यो आशिष नै बाहिर प्रकट भयो। हालेलुया। यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि मेरो नि भकभकिने बोल्ने बोलीबाट पनि छुटकारा भयो। यीशु ख्रीष्टलाई विश्वास गर्नु चाहिँ खालि नि मुक्ति मात्र होइन, कम्प्लिटली प्याकेज हो। म तपाईँलाई बारम्बार भन्नु चाहन्छु, जुत्ता किन्नु तपाईँ जानुहुन्छ नि, तपाईँलाई दोकानेले नि जुत्ता मात्र दिँदैन, जुत्ताको तुना पनि दिन्छ, जुत्ताभित्र हाल्ने जिब्री पनि दिन्छ। हालेलुया। त्यस्तै हो, जब तपाईँले ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि, मेरो प्रभु भनेको नि तपाईँको आत्माको मात्र होइन है, तपाईँको रोगको, तपाईँको जीवनको हरेक थोकदेखि तपाईँलाई उहाँले नि आशिषमा सार्नुहुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। साबी, तिम्रो जीवन आशिष हो, यो मृत्यु चाहिँ श्राप हो, खराबी हो। तिम्रो जीवनलाई तिमीले कहाँ लग्ने छोरी, त्यो तिम्रै जिब्रोमा छ।
अब तिमीले के बोल्छौ, त्यही भएर धेरैपल्ट म तपाईँलाई बताउन चाहन्छु क्या, हामी सबै कुरा ठिक हुँदाखेरि हामी राम्रो बोल्छौँ, तर अलिकति अवस्था बिग्रिने बित्तिकै हामी नि प्रार्थना त गर्छौँ। मैले यो भनेको छुइनँ प्रार्थना गर्दैन, प्रार्थना त गर्छौँ, 1 घन्टा गर्छौँ, 2 घन्टा गर्छौँ, सके 4 घन्टा गर्छौँ, तर आमिन भन्ने बित्तिकै फेरि हाम्रो नि 4 घन्टा प्रार्थना गरेको ठ्याक्कै बोलेर काट्छौँ। 4 घन्टा प्रार्थना गर्यो, ओ प्रभु तपाईँको कोर्राको चोटले म निको भएको छु, ठ्याक्कै आमिन, ठ्याक्कै निस्क्यो नि, ठ्याक्कै साथी आओस् न जय मसीह भन्दै तपाईँलाई के भएको छ अब सुरु हुन्छ। को कोले बुझ्नुभयो? अब 4 घन्टा प्रार्थना गर्यो नि श्रीमानको बारेमा, यीशु ख्रीष्टको नाम मेरो श्रीमान बदलेको छ, अब कोही साथी आओस् न जय मसीह दिदी भन्दै अब फेरि सुरु हुन्छ मेरो श्रीमान। त्यो चाहिँ कस्तो भने नि, निमाले आफ्नो बारीमा 6 घन्टा गोरु लाएर जोत्यो अरे कि बिउ चाहिँ लगेर पिचोडमा फालिदियो अरे। फल्छ अब। हालेलुया, हालेलुया। तिम्रो जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हालेलुया। अब जीवनलाई प्रेम गर्नेहरूले, जीवन बोल्नेहरूले आशिष खानुपर्छ, मृत्यु बोल्नेहरूले त्यो तलको जिन्दगी भोग्नुपर्छ। तर आज धेरै विश्वासीहरूले नि जीवनलाई होइन मृत्युलाई प्रेम गरे चाहिँ बोलिराखेको हुन्छन्। Control your mouth, control, तपाईँको मुखको बोलीलाई कन्ट्रोल गर्नुहोस्। हालेलुया। किरणले गाडी कुदाउँदै गरेको हुन्छ, कहिलेकाहीँ स्पिड भयो भने खाल्टो आयो भने म अघिबाट किरण भाइ ब्रेक हान्नु भन्छु, किरण भाइले ब्रेक हान्छ कि टिटिट गर्छ? ठोकिनु आँट्यो भने तपाईँको टिटिट गर्नुहुन्छ कि ब्रेक हान्नुहुन्छ? जिन्दगी पनि धेरैपल्ट नि ठोकिनु आँटेको हुन्छ। हाम्रो मुखको बोलीले आजदेखि नै ब्रेक हानिहाल्नुहोस्। अब आफूले आफूलाई प्रतिज्ञा गर्नुहोस्, आजको दिनदेखि उपरान्त अब म मेरो श्रीमानको बारेमा, मेरो श्रीमतीको बारेमा, मेरो जिन्दगीको बारेमा, मेरो आर्थिकको बारेमा, मेरो हेल्थको बारेमा म एकपल्ट पनि मृत्यु बोल्ने छुइनँ। हालेलुया। नम्बर 3 मा परमेश्वरले उहाँलाई भन्नुभयो अरे, दियाबलसलाई तेरो रुपियाँ पैसाबाट हात हटा भनेर आज्ञा दे भन्नुभयो अरे। को कोले बुझ्नुभयो कि भएन? धेरैपल्ट नि हाम्रो त्यो आर्थिक आशिष नि अन्धकारको शक्तिले समातेर बसेको हुन्छ। परमेश्वरले भन्नुभयो किन दिएकोलाई तैँले अब आज्ञा दे शैतानलाई, किनकि तेरो आशिष नि त्यसले रोकेर बसेको छ। छक्कै पऱ्यो अरे किन दिए अगेन, तर विश्वास गर्यो अरे। अनि उहाँले भन्नु थाल्नुभयो अरे, devil leave my money, हे दियाबलस मेरो आर्थिक आशिषलाई छोड। हालेलुया, हालेलुया। कतिको पैसा कतिले लगेको होला, उठाउनु गाह्रो हुन्छ। कुनै अन्धकारको शक्तिमा त्यो तपाईँको आशिषलाई रोकिरहेको छ। आज्ञा दिनुहोस् येशूको नाममा, अन्धकारको शक्ति तेरो हात मेरो आर्थिक आशिषबाट हटा। हालेलुया, हालेलुया। भर हेर्नुहोस् हामी एकपल्ट भन्नुहोस् त, दियाबलस तेरो हात मेरो आशिषबाट हटा, येशूको नाममा म तँलाई आज्ञा दिँदैछु, राइट now, अहिले नै तेरो हात मेरो आशिषबाट हटा। अब कतिको मनमा प्रश्न आयो होला, अनि काम चाहिँ नगर्नु, काम सबैले गर्छ, काम गर भनेर सिकाउनु पर्छ, काम सबैले गर्छ त। तर काम गर्दा गर्दै पनि धेरैपल्ट नि आर्थिक अवस्था बदलिँदैन नि, फेरि काम त गरेकै छ नि। धेरैपल्ट त्यो शक्तिले तपाईँको आशिषलाई नि समातेर राखेको हुन्छ, नजा भनेर त्यसलाई आज्ञा दिँदै भन्नु रे, येशूको नाममा अन्धकारको शक्ति तेरो हात मेरो आर्थिक आशिषबाट हटा, अब येशूको नाममा मेरो आर्थिक आशिषलाई म रिसिभ गर्दछु। हालेलुया। यूहन्ना 10:10 पद नै हो प्रभुको आत्मा मसँग पहिलोपल्ट बोल्नुभएको। अहिले म विश्वासी भएको 13 वर्ष भइसक्यो। त्यो वचनलाई म जहिले पनि म सुत्दा पनि उठ्दा पनि त्यो वचनलाई म यहाँभित्र त्यसलाई के भन्छ मनन गरेको हुन्छु र प्रायः म मुखले बोलिबस्छु, यीशु तपाईँ त आउनुभयो मलाई जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। हालेलुया। हामीलाई विरोध गर्ने व्यक्तिहरूको चाहिँ नि यो छ फेरि सुन्या, यिनीहरूले चाहिँ परमेश्वरले रुपियाँ पैसाको आशिष दिनुहुन्छ भन्दै बाइबललाई गलत तरिकाले सिकाउँछन् अरे। लु एउटा कुरा, म चाहिँ यो विश्वास गर्छु कि मेरो जीवनको हरेक आशिषको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ, हरेक। अब मलाई थाहा छैन कि त्यो व्यक्तिहरूको चाहिँ आशिष कहाँबाट आउँछ, तर म चाहिँ यो विश्वास गर्छु कि मेरो जीवनको हरेक आशिष चाहिँ मेरो परमेश्वरबाट नै आउँछ, यीशु ख्रीष्टद्वारा आउँछ। र म यो विश्वास गर्छु कि परमेश्वरले नै हामीलाई आर्थिक आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। यदि परमेश्वरले आर्थिक आशिष दिनुहुन्न भने कसले दिन्छ त्यसो भए? मलाई भनिदिनु पर्यो नि त, कसले कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। कसले बुझ्नुभयो? यदि परमेश्वरले आर्थिक आशिष दिनुहुन्छ भनेर सिकाउनु चाहिँ झुटो हो भने त्यसमा भनिदिनु पर्यो नि त कि आर्थिक आशिष चाहिँ कसले दिन्छ त? त्यसमा कोही त होला। तर मेरो लागि त जिन्दगी रहिन्जेल, सास रहिन्जेल, मुटुको धड्कन चलिन्जेल मेरो जीवनको हरेक आशिष परमेश्वरले नै दिनुहुन्छ र यीशु ख्रीष्टद्वारै दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ त्यही भन्छ, सुन्नुहोस् है, यो वचन होइन, याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको के गर, के गर? फेरि एकपल्ट, शैतानलाई निवेदन गर भनेन, शैतानलाई बिन्ती गर भनेन, शैतानलाई जिउ जिउ गर भनेन, शैतानदेखि डरेर भाग भनेन। कोही कोही चाहिँ भूत धपाउनु पनि भूत देख्दै भाग्छ विश्वासीहरू, तर बाइबलले भन्यो शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया, भाग्नेछ। को कोले बुझ्नुभयो भाग्नेछ भनेको? जानेछ भनेन, भाग्नेछ। के हो भाग्नेछ भनेको? यति डरेर भाग्नेछ भनेको। हालेलुया। को कोले बुझ्नु? आमेन भन्नुहोस्। जानु र भाग्नु फरक छ क्या। जानु भनेको चाहिँ जानु बिस्तारै अथवा बिदा मागेर जानु, भाग्नु चाहिँ नि डराएर, आत्तिएर, तर्सेर। हालेलुया। म यो धरानको जङ्गलमा 11 घन्टा गएको होइन, भागेको, किनकि पछाडि मान्छेले खेदाइरहेको थियो, भागेको। म अन्धाधुन्दा 11 घन्टा भागेको, चियानमा सुतेको। म गएको होइन क्या, म इन्जोयमा गएको होइन क्या, म राति एक्लै हरियालीको यो धरानको जङ्गलमा 11 घन्टा म इन्जोय गर्नु गएको होइन नि त, म त भागेको हो नि त, ज्यान बचाउनलाई भागेको। हालेलुया। त्यो जब हामीले शैतानको विरोध गर्छौँ, यीशुको नाममा तेरो हात मेरो आर्थिक आशिषदेखि हटा भन्छौँ नि, तिम्रो आर्थिकबाट मात्र होइन, मेरो परिवारबाट हटा। आज धेरैपल्ट विश्वासीले नि एउटा कुरा बुझ्नु आवश्यक छ क्या। जब तपाईँलाई मान्छेले दुःख दिन्छ नि, हजारौँपल्ट तपाईँलाई मैले भनेको छु, शत्रु मान्छे होइन हौ, त्यो भित्र बसेर काम गर्दै गरेको अन्धकारको शक्ति हो। तपाईँको श्रीमानदेखि तपाईँलाई टर्चर भइरहेको छ भने नि शत्रु श्रीमान होइन हौ, त्यो श्रीमान भित्र बसेर काम गर्ने त्यो अन्धकारको शक्ति हो। तपाईँको बच्चादेखि तपाईँलाई कष्ट भएको छ भने नि तपाईँको शत्रु कहाँ बच्चा हो, तपाईँले आफै जन्माएको होइन, तपाईँको छोरा पो हो त, शत्रु होइन नि त। तर तपाईँको छोराभित्र पसेर तपाईँको विश्वासको जगलाई हल्लाउने, तपाईँलाई यीशु ख्रीष्टसँग टाढा पार्ने अन्धकारको शक्तिको योजना हो। तपाईँले भन्नुपर्छ, नाश ठट्का येशू ख्रीष्टको नाममा दियाबोलस, लुसिफर, शैतान, तेरो हात मेरो परिवारबाट, मेरो परिवारबाट, मेरो परिवारबाट, मेरो जीवनबाट हटा येशूको नाममा। रोग लागेर रोगले मर्छु भन्दै डर पाल्नु भन्दा नि यीशु ख्रीष्टले दिनुभएको अधिकारलाई प्रयोग गरेर त्यसलाई भन्नुहोस्, ओइ शैतान, तेरो हात मेरो प्राणबाट हटा, तेरो हात मेरो जिन्दगीबाट हटा, यीशुको नाममा तँलाई म आज्ञा दिन्छु, मेरो शरीरदेखि मेरो रोग, यो रोगलाई म रद्द गर्छु यीशुको नाममा। हालेलुया। तर हामी समस्याको बढी गुणगान गाउँछौँ, महिमा गर्छौँ। अनि एकजना प्रभुको जनले दामी भन्नुभयो, तपाईँ जुन कुराको महिमा गर्नुहुन्छ नि त्यो कुरा तपाईँको जिन्दगीमा बढ्छ अरे। को कोले बुझ्नुभयो? जब तपाईँले कुनै कुराको तपाईँले ग्लोरी गर्नुहुन्छ नि, ग्लोरिफाइज, त्यो कुरा तपाईँको जीवनमा ग्रोथ हुन सुरु गर्छ अरे। समस्याको महिमा गर्नुहुन्छ, समस्या बढ्नु सुरु गर्छ।
समाधानको महिमा गर्नुहोस्, वचनको महिमा गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, समस्या घट्न सुरु गर्छ। हालेलुया, हालेलुया। नम्बर 4 मा यो पनि उहाँको किताबमा भएको रुल्स हो, आर्थिक समस्यालाई जित्ने हो भने बिउ रोप्नुहोस् भनेको छ। बिउ रोप्नुहोस्। धेरैपल्ट सुनेको, सुनेर मात्र हुँदैन। याकुबले के भन्छ, वचन सुनेर मात्र आफूले आफूलाई भ्रममा नराख, तर पालन गर्ने हो। हालेलुया। हामीलाई सबैभन्दा गाह्रो चाहिँ प्रार्थना गर्नु होइन, सबैभन्दा गाह्रो चाहिँ फास्टिङ बस्नु होइन, सबैभन्दा गाह्रो चाहिँ वचन पढ्नु होइन, तर सबैभन्दा गाह्रो चाहिँ नि भेटिहाल्नु हो। अहिले हामी यस्तो समयमा छौँ, विभिन्न शिक्षाहरू आएको छ, दशांश त दिनु खोज्दैन, दशांश त नयाँ करारमा छैन भनिदिन्छ। यस्तो शिक्षामा हामी छौँ। दशांश नहाल्नेले भेटी के हाल्ला, बिउ के हाल्ला, 15 अंश के हाल्ला, पहिलो फल के हाल्ला, पहिलो फल त 100मा 100 अंश हो, के हाल्ला? हालेलुया। दाउदले के भन्यो, म बालक थिएँ, अब वृद्ध भए, तर आजको दिनसम्म धर्मी जनले मागेर खाएको देखेको छुइनँ। अनि यो भन्दै गर्दाखेरि नि दाउद चाहिँ फेरि दिने व्यक्ति थियो, त्यही भएर उसले नि आफू चाहिँ माग्नु परेको देखिन्न। हालेलुया। तर दाउद त सानोमा भेडा गोठालो थियो, उसले के दियो त? वर्सिप दियो, परमेश्वरलाई आराधना दियो। उसँग जे थियो नि बजाउने, उसले त्यही बजाउँदै परमेश्वरलाई महिमा दियो। हालेलुया, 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 हालेलुया। तपाईँलाई म कतिपल्ट भने आज फेरि भन्न चाहन्छु, केनेथ कोप्लेन, अघिको चाहिँ केनेथ ई हेगेन नझोकिनु, केनेथ कोप्लेन, केनेथ कोप्लेनले सानो बच्चा हुँदाखेरि चर्चमा गएर भेटी हाल्ने डालोमा यत्रो भेटी हाल्दैछ, त्यो भेटी त्यो लिने मान्छेको हातै तल झरेछ, छक्कै परेछ, यो फुच्चेले यत्रो पैसा कहाँबाट ल्यायो, के साह्रो गरौँ भेटी हालेको। अन्तिममा भेटी गर्ने बेलामा त पैसाले यत्रो ढुङ्गा पो थियो अरे। अनि अगुवाहरू रिसाएर, ओए तिमी सानै बच्चामा यस्तो कस्तो विद्रोही, हाँ तिमीले के गरेको, यो ढुङ्गा किन हालेको? अनि केनेथ कोप्लेनले भन्नुभयो अरे क्या, अहिले म फुच्चे छु, अहिले म सानो छु, मेरो इन्कम छैन, म घरमा बाबुआमाले दिएकैमा गुजारा गर्छु, तर यो त याद गर्नुहोस्, एक दिन चाहिँ जब म ठुलो हुन्छ नि योभन्दा धेरै भेटी हालिदिन्छु। हालेलुया। अनि अहिले केनेथ कोप्लेन कस्तो हुनुहुन्छ तपाईँले युट्युबमा सर्च गरेर हेर्नुहोस्, जेट प्लेनहरू मान्छेलाई गिफ्ट गरिदिएको छ, भयङ्कर परमेश्वरको शक्ति छ झन्। हालेलुया। हेर्नुहोस् त, त्यो फुच्चे केनेथ कोप्लेनले ढुङ्गा हाल्दै गर्दाखेरि मान्छेहरू हाँस्यो कि, तर परमेश्वरलाई थाहा थियो क्या, यसको हृदयमा चाहिँ मलाई बेसी माया छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर विश्वासीजन यदि आर्थिकलाई जित्ने हो भने, आर्थिक अभावभन्दा माथि आउने हो भने बिउ रोप्नुहोस्। शैतानले भन्छ खोइ यत्रो भइ त रोपेको, रोपिराख्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ म मानिस होइन, म ढाँट्दिनँ। उहाँको वचन कहिले पनि खेर जाँदैन। तपाईँले उहाँको वचनलाई पालन गरिराख्नुहोस्। एक दिन नि एक दिन तपाईँको आर्थिकमा नि परमेश्वरको पुत्रको नि ज्योति चम्किनेछ। हालेलुया। हामी वचन हेर्नेछौँ लुका 6:38, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्तै मात्रामा खाँदी खाँदी बेसकन अथवा बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ। आमेन। हेर्नुहोस् त, देऊ र तिमीलाई दिइनेछ, देऊ र तिमीहरूलाई दिइनेछ। कस्तो दामी वचन निमा, हजारपल्ट पढेको वचन हो। देऊ र तिमीहरूलाई, एउटा रले कति फरक पर्यो त। देऊ र, देऊ र पो भनेको हो क्या, को कोले बुझ्नुभयो? देऊ र पो यसो भन्छ नि, माया छ र पो आउँछु त हौ भन्दैन। को कोले बुझ्नुभयो? मेरो श्रीमतीलाई मैले आजभोलि सोध्छु कोही कोही बेला, के देखेर मलाई पर्खेको छु मेरो बुढी त्यस्तो बिग्रेको मान्छेलाई, अनि माया थियो र पो क्या, माया थियो र पो, रले कति फरक पर्यो त। सुरभि र माया छ र पो, भोक लागेर पो खाना मागेको त हौ, तिर्खा लागेर पो पानी मागेको त, र देऊ र पो, ट्याक्कै नेपाली भाषा आयो अहिले त। देऊ र पो तिमीलाई दिनेछ। हालेलुया।
मानिसहरूले प्रशस्तै मात्रामा खाँदै खाँदै बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। के गरी अरे? पोखिने गरी। भन्नुहोस् त, पोखिने गरी। अब यो वचन र अर्को वचनलाई मिलाउनुहोस् है, मेरो कचौरा भरेर पोखिनेछ। तर कसको जिन्दगीमा? जसले दिनु सिकेको हुन्छ। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। हालेलुया। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। नम्बर 5, यो चाहिँ अति महत्त्वपूर्ण सिद्धान्त छ आजको वचनको। सबै तपाईँले सुन्नु बिर्सिनु भए पनि यो चाहिँ ध्यान दिएर सुन्नुहोला। यो चाहिँ भर छैन, यो चाहिँ मैले यहाँ रेडी पारेको छु। नम्बर 5मा परमेश्वरले तपाईहरूलाई आर्थिक आशिषमा उठाइसक्नु भएपछि जहिले पनि उहाँको राज्यको बारेमा सोच्नुहोस्। यसले चाहिँ तपाईँलाई आशिषमा अडाइराख्नेछ। भन्नुहोस् त, आशिष पाउनु एउटा कुरा हो, आशिषित भइराख्नु अर्को कुरा हो। ल मुना, तिमीलाई तिम्रो श्रीमानले होइन जिन्दगीमा एकैचोटि घ्याप्पै 10 लाख दिएको राम्रो हो कि महिनै पछि जिन्दगीभरि 20,000 दिएको राम्रो? हजुर, ल छोरी तपाईँ भन्नु, महिनैभरि बरु महिनैभरि 20,000 दिइराख बुढा, म घर खर्च चलाइराख्छु, घ्याप्पै 10 लाख त के गर्ने? त्यस्तै हो, परमेश्वरले हामीलाई आर्थिक आशिषले आशिषित पार्नु भइसकेपछि नि हामीले राज्यको बारेमा सोच्नु बिर्सिनु हुँदैन। धेरैपल्ट नै परमेश्वरले आर्थिकमा उठाउनु भएपछि नि धेरैपल्ट बिर्सिनुको लागि त्यो दुष्टले भन्छ, अब त भयो हौ, अब त तँसँग टन्नै छ हौ, पहिला पो थिएन र दिस, अब त के दिन्छ, टन्नै छ। त्यसलाई भन्नुहोस् म आशिषमा छु, तर याद गर म आशिषमा रहिरहन चाहन्छु। हालेलुया। लुकाको किताब 16 अध्यायको 9 पद म पढ्न चाहन्छु। म तिमीलाई भन्दछु, ध्यान दिएर सुन्नु होला, म तिमीलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। भन्नुहोस् त, संसारको धनले मित्रहरू बनाऊ। फेरि संसारको धनले मित्रहरू बनाऊ। यहाँ हेर्नुहोस् है, यहाँ यीशु प्रभुले नि संसारको धन चाहिँ रक्सीमा, व्यभिचारमा, दुनियाँ कुरामा फ्याँकिदिए भन्नु भएन। संसारको धनले नि मित्र बनाऊ भने यो कुन मित्रको कुरा गरेको? सब सुन्नुहोस्। र जब त्यो धन सकिन्छ, जति नै कमाए पनि एक दिन सकिन्छ, अथवा तपाईँ त्यो राज्यमा जानुहुन्छ, तब तिनीहरूले, मित्रहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्नेछन्। हालेलुया। त्यसमा यो कुन मित्रको कुरा गरेको निमा? तपाईँले परमेश्वरको राज्यमा दिनुभएको भेटीले नि सुसमाचारमा खर्च भएर नि जब कुनै आत्माहरू बाँच्छ भने नि त्यो व्यक्तिले तपाईँलाई नि स्वर्गमा नि welcome गर्छ अरे। हालेलुया, हालेलुया। र तपाईँलाई भन्छ अरे, तपाईँको संसारको धनले गर्दाखेरि नि आज म तपाईँको मित्र भएको छु, किनकि त्यो पैसाले नि कुनै परमेश्वरको जनले आएर हाम्रो ठाउँमा आएर हाम्रो गाउँमा आएर प्रभुको बारेमा भन्दाखेरि त्यो सुसमाचारमा मैले विश्वास गरेको थिएँ र म पनि आज तपाईँसँगै अनन्त जीवनमा छु। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, मेरो रुपियाँ पैसामा आशिष आइसकेपछि परमेश्वरले मलाई सधैँभरि अभावदेखि निकाल्नु भएर प्रशस्त जीवनमा सार्नु भएपछि मेरो पहिलो काम चाहिँ परमेश्वरको राज्यको बारेमा सोच्नु हो। म धनको सेवा गर्ने छैन, तर धनद्वारा धनले परमेश्वरको सेवा गर्नेछु।